साथीहरू, ग्रो बाई टेक्नो टिप्सको अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी क्यानभा एप्लिकेसन युज गरेर कसरी डिजाइनहरू क्रिएट गर्ने, युट्युबका लागि डिफ्रेन्ट डिजाइनहरू, च्यानल आर्ट, लोगो, थम्बनेल कसरी क्रिएट गर्ने भन्ने विषयमा सानो एउटा भिडियो ल्याएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम तपाईँहरूले क्यानभा एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर तपाईँले क्यानभा एप्लिकेसन यसरी डाउनलोड गर्न सक्नुहुन्छ। क्यानभा सर्च गर्नुहोला। यसरी Canva design photos and videos भनेर आउँछ। यसमा इन्स्टलमा क्लिक गर्नुहोला। इन्स्टलमा क्लिक गरिसके पछाडि एकछिन यो डाउनलोड हुन टाइम लाग्छ साथीहरू। डाउनलोड भइसके पछाडि तपाईँले ओपन गर्नुहोला। कन्टिन्यू विथ गुगलमा क्लिक गरिदिनु होला। यसरी क्यानभा एप्लिकेसन रन भइसकेको छ साथीहरू। अब हामी आफूलाई चाहिएको डिजाइनहरू क्रिएट गर्न सक्छौँ। सर्वप्रथम हामी क्यानभा एप्लिकेसन युज गरेर आफ्नो एउटा च्यानलको लागि लोगो क्रिएट गर्छौँ। यसरी लोगो सर्च गर्नुभयो भने लोगोको डिफ्रेन्ट टेम्प्लेटहरू तपाईँलाई देखाइदिन्छ। यसले आफूलाई चाहेको अथवा आफूले मन परेको कस्तो खालको डिजाइन तपाईँलाई मनपर्छ त्यही अनुसारको तपाईँले लोगो क्रिएट गर्न सक्नुहुन्छ। अब नेमको लेटरहरूको कम्बिनेसनबाट पनि डिजाइन गर्न सक्नुहुने भयो तपाईँले, होइन। अब भ्लग च्यानल छ भने तपाईँले भ्लगको डिफ्रेन्ट डिजाइनहरू युज गर्न सक्नुहुन्छ, होइन। अब यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने अर्को एउटा कुरा के छ भन्दाखेरि यसमा डिफ्रेन्ट फ्री र प्रो डिजाइनहरू हुन्छ। जस्तो यो प्रो छ, होइन, प्रो भएको चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। यसरी जस्तो यो डिजाइन चाहिँ फ्री छ, होइन। यसरी तपाईँले चाहिँ फ्री डिजाइनहरू चुज गर्नुहोला। आफूलाई मन परेको एउटा डिजाइन चुज गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फर इक्जाम्पल अहिलेलाई हामी एउटा डिजाइन चुज गर्छौँ। इक्जाम्पलको लागि मैले यही डिजाइन चुज गरेँ। डिजाइनमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ त्यसमा भएको कलरहरू, लेटरहरू, होइन, त्यसमा राखेको कन्टेन्टहरूलाई तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले यो चुज गरिसक्नुभयो भने एएफ, अब यसमा चाहिँ क्रिएटिभको ठाउँमा तपाईँले डिफ्रेन्ट केही लेख्न सक्नुहुन्छ। इक्जाम्पलको लागि कनेक्ट HEARTS, connecting hearts, थोरै यता ल्याउँछु कनेक्टिङ हार्ट्स भनेर, र यसलाई पनि थोरै उता लग्छु म, यसरी घुमाइदिन्छु यसलाई, होइन। अब यसमा चाहिँ तपाईँले एचको ठाउँमा, ए को ठाउँमा सी पनि लेख्न सक्नुहुने भयो, एफको ठाउँमा एच, सिएच भयो, कनेक्टिङ हार्ट भयो, होइन। अब यो चाहिँ तपाईँको यो आर्टलाई चाहिँ थोरै यता लग्न सक्नुहुन्छ। यसलाई चाहिँ अघि घुमाउनु भयो, सिधा राख्नु भए पनि राम्रै देखिन्छ। यसरी तपाईँले आफ्नो भनौँ न एउटा डिजाइन बनाउन सक्नुहुन्छ हजुरले। अब यसमा कनेक्टिङको ठाउँमा कलर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, डबल क्लिक गरेर चुज हुन्छ, होइन। फन्टको कलर चाहिँ कस्तो राख्ने भनेर कनेक्टिङमा क्लिक गरेर तपाईँले यता फन्टको कलर चुज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले कलर एउटा कुनै चुज गर्न सक्नुहुन्छ। कनेक्टिङ हार्ट्स भनेर यसरी रेडी भयो साथीहरू, होइन। अब यसरी तपाईँले आफूलाई मन परेको कुनै एउटा डिजाइन कस्टमाइज गर्नुहुन्छ अथवा आफैले नयाँ क्रिएट पनि गर्न सक्नुहुन्छ है। नयाँ क्रिएट गर्नको लागि पनि तपाईँले यहाँबाट सक्नुहुन्छ। फर इक्जाम्पल अब मैले यतिको लोगोलाई चाहिँ अब एक्सपोर्ट गर्नु पऱ्यो, मैले युज गर्नलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब सेभ एज इमेज भनेर सेभ हुन लागिसकेको छ। प्रिपेरिङ your design भन्दैछ। अब यसरी तपाईँले डिजाइन रेडी भइसक्यो। कति राम्रो क्लियर लोगो तपाईँले डाउनलोड गरिसक्नु भएको छ है। अब यसलाई चाहिँ तपाईँले यहीँबाट सेयर पनि गर्न सक्नुहुन्छ, होइन, वाट्सएप अथवा कुनै एउटा माध्यमबाट सेभ भइसकेको छ। अब त्यस पछाडि साथीहरू यो लोगोलाई तपाईँहरूले आफूले कस्टम एउटा कम्प्लिट डिजाइन बनेको छ, यसलाई तपाईँले युट्युबमा अथवा आफ्नो च्यानल क्रिएट गर्दाखेरि युज गर्न सक्नुहुन्छ। ओके साथीहरू, अब हामी च्यानल आर्ट बनाउनुतर्फ जान्छौँ। क्रिएट अ डिजाइनमा जान्छौँ हामी। यहाँबाट हामीले डिजाइन गर्न लागेको चिज के हो त्यो हामी सर्च गर्छौँ। फर इक्जाम्पल हामीले YouTube banner, banner for YouTube भनेर यसरी सर्च गर्नुभयो भने युट्युब ब्यानर यसरी आउँछ, होइन। अब यसमा चाहिँ डिफ्रेन्ट खालको ब्यानरको डिजाइनहरू तपाईँलाई सजेसन गर्छ उसले, क्यानभाले। अब त्यो मध्ये कुनै एउटा डिजाइन तपाईँले सेलेक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ है साथीहरू। यो मध्ये पनि अघि मैले भने जस्तै प्रोमा चाहिँ तपाईँहरू नजानुहोला, प्रोमा चाहिँ तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ। अहिले हामी फ्री कुनै एउटा मनपर्ने, हामीसँग कलर कम्बिनेसन पनि मिल्न पर्यो, डिजाइन पनि आफूले भने जस्तो हुनु पर्यो, कुनै एउटा डिजाइन हामी चुज गर्छौँ र अगाडि बढ्छौँ। फर इक्जाम्पल अहिलेलाई म यो डिजाइन मलाई मन परिरहेको छ, यो डिजाइनलाई म कस्टमाइज गर्छु साथीहरू। अब बिचमा चाहिँ मैले आफ्नो लोगो राख्छु, अघि मैले क्रिएट गरेको छु त्यो लोगोलाई म यहाँनिर राख्छु, होइन। यहाँबाट जानुभयो भने होममा जानुहोला, होइन। ओके, यसमा सर्वप्रथम हामी न्यू भिडियो एभ्री विक, होइन, एभ्री डे हामी राख्न सक्यौँ, होइन। सब्सक्राइब now बटनलाई रातोमा राखौँ है त, यतिसम्म ठिक छ अहिलेलाई, होइन। अब यसमा चाहिँ कनेक्टिङ हर्ट्स हाम्रो च्यानलको नाम राख्छौँ हामी। अब यसको फन्ट साइज पनि घटाउन सक्नुहुन्छ साथीहरू, होइन। अब यसलाई थोरै तन्काएर कनेक्टिङ हर्ट्स भनेर यसरी आइरहेको छ। यसलाई चाहिँ तपाईँले अब यसलाई कस्टम कम्प्लिटली जस्तो चाहनुहुन्छ तपाईँ त्यस्तै बनाउन सक्नुहुन्छ। टेक एन्ड लिटरेचर राखेँ मैले, कनेक्टिङ हर्ट्स छ, होइन। ल ल साथीहरू, यसरी एउटा फन्टको कलर ब्ल्याक छ, यसलाई हामी व्हाइट बनाइदिन्छौँ। त्यस पछाडि यो कलर जुन छ ब्याकग्राउन्डको, यसलाई पनि थोरै कस्टमाइज गर्छौँ हामी, थोरै। ओके, त्यस पछाडि जेसुकै तपाईँले यहाँ कस्टमाइज गर्न सक्नुहुन्छ है। अब यहाँ इफेक्टहरू राखेको छ, त्यो इफेक्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ है। अब यहाँनिर रिप्लेस भनेर यो इमेजलाई तपाईँले रिप्लेस गर्न चाहनुहुन्छ भने रिप्लेसमा क्लिक गर्नु होला होइन, अलाउ गरिदिनु होला। क्यानभाले फोटोलाई एक्सेस गर्छ तपाईँको ग्यालरीलाई। अघि बनाएको यो मेरो लोगोलाई रिप्लेस गरेँ मैले। फन्टको कलरलाई चाहिँ म व्हाइट बनाउँछु, त्यसो भए व्हाइट राम्रो देखिएला जस्तो छ। यता पनि हामी व्हाइट नै बनाउँछौँ। यसलाई चाहिँ हामी यसको फन्ट कलर चाहिँ म चेन्ज गर्न चाहिरहेको छु। यसरी तपाईँको च्यानल आर्ट पनि क्रिएट भइसकेको छ साथीहरू। कस्तो नाइस, एकदम स्ट्यान्डर्ड देखिरहेको छ है। अब यसलाई पनि तपाईँले डाउनलोड गरेर राख्नुहोला, यहाँबाट सेभ गरेर राख्नुहोला। यसलाई पछि हामी युज गर्छौँ च्यानल क्रिएट गर्दाखेरि। साथीहरू, अब हामी युट्युबको भिडियोहरूका लागि थम्बनेलहरू डिजाइन गर्न गइरहेका छौँ। त्यसका लागि फेरि पनि तपाईँहरूले क्यानभा एप्लिकेसनमा जानुहोला, टेम्प्लेटमा क्लिक गर्नुहोला साथीहरू। टेम्प्लेटमा क्लिक गरिसके पछाडि तपाईँ यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ। यहाँ गएर तपाईँले के चाहिँ डिजाइन गर्ने हो त्यो सर्च गर्नुहोला। थम्बनेल फर युट्युब भनेर यसरी सर्च गर्नुभयो भने यहाँनिर डिफ्रेन्ट टाइपको थम्बनेलहरू तपाईँलाई यहाँनिर उसले देखाइदिन्छ। अब तपाईँले भिडियो चाहिँ कस्तो खालको बनाउँदै हुनुहुन्छ होइन, त्यो रिलेटेड थम्बनेल आफैले चुज गरेर होइन टेम्प्लेट अनुसार तपाईँले बनाउन सक्नुभयो एउटा अप्सन। अर्को भनेको तपाईँले नयाँ प्लस बटनमा यहाँनिर क्लिक गरेर यो प्लस बटनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिरबाट नयाँ डिजाइन आफैले पनि बनाउन सक्नुहुन्छ है। अहिले म चाहिँ नयाँ डिजाइन भन्दा पनि एउटा कुनै टेम्प्लेट चुज गरेर कसरी एउटा प्रोफेसनल थम्बनेल बनाउन सकिन्छ विषयमा यहाँनिर गइरहेका छौँ हामी। अब एउटा हामी जस्तो मैले यो चुज गर्छु साथीहरू, यसमा गइसके पछाडि तपाईँहरूले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यस्तै तपाईँले आफूलाई मन परेको एउटा चुज गर्नुहोला है। यहाँनिर तपाईँहरूले जानुभयो भने के लेख्ने हो कन्टेन्ट यहाँ लेख्नुहोला, थम्बनेल भनिरहेछ। बाहिरको बक्सलाई चाहिँ म चुज गर्छु। यसको कलरलाई चाहिँ म यतिसम्म ठिकै देखिन्छ जस्तो लाग्दैछ मलाई। ओके, तपाईँले आफ्नो सेन्स अनुसार लगाउनु होला। त्यही कलर म तल युज गर्छु साथीहरू, डाउन गर्छु। अनि यहाँ 5 मिनटमा चाहिँ फेरि पनि फन्ट कलर म त्यही नै युज गर्छु, यता पनि त्यही नै युज गर्छु है, यता पनि म पर्ह्याप्स त्यही नै युज गर्छु। कलरमा चाहिँ यो युज गर्छु। यतानिर चेन्ज अलमा क्लिक गर्यो भने यहाँनिर यस्तो देख्न सक्नुहुन्छ है। अब यहाँनिर तयार भइसकेको छ। अब यहाँनिर यो इमेज चेन्ज गर्छु म। यसलाई चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने रिप्लेसमा क्लिक गर्नुपर्ने हुन्छ। रिप्लेसमा क्लिक गर्नुभयो भने तपाईँले कुन चाहिँ राख्ने हो, जस्तो यो एउटा राख्छु म होइन, यसलाई चाहिँ ब्याकग्राउन्ड ट्रान्सपेरेन्सी यसरी तपाईँहरूले देखाउन सक्नुहुन्छ। थोरै सानो बनाउनु होला। यसरी आफ्नो सेन्स लगाएर तपाईँले राख्ने हो। यसमा फेरि पनि नयाँ एड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। कपी पेस्ट गर्नुहोला, यसलाई यहाँनिर राख्नुहोला, यसलाई फेरि पनि रिप्लेस गर्नुहोला। यहाँनिर मैले च्यानल आर्ट बनाएको छु, यो पनि म देखाउन चाहन्छु। ओके, च्यानल आर्ट हामीले यसरी बनाउन सकिन्छ भनेर म देखाउन खोजिरहेको छु। एउटा लोगो भयो, च्यानल आर्ट भयो होइन। यसरी चाहिँ हामी गर्न सक्यौँ। It's fine now है। अब राम्रो देखिरहेको छ जस्तो लाग्छ मलाई। अनि सेपलाई थोरै राउन्ड बनाउनु हो भने यसरी राउन्ड बनाउनु होला यसलाई। It's nice one. यो एउटा सेपलाई तपाईँले कपी पेस्ट गर्नु होला। यसरी कपी पेस्ट गर्नुभयो भने यसरी तल ल्याउनु पाइयो। यसमा फेरि तपाईँले यो डिजाइनलाई म डिलिट गरिदिन्छु, म थम्बनेललाई मात्रै यता ल्याउँछु। अब यो थम्बनेललाई माथि फ्रन्टमा ल्याउनु पऱ्यो नि त। यसमा क्लिक गरेर यो तिनवटा थोप्लोमा थ्री डट्समा क्लिक गर्नुभयो भने यहाँ मोर अप्सन आउँछ। मोर अप्सन क्लिक गर्यो भने ब्रिङ फरवर्ड अथवा ब्रिङ टु फ्रन्ट अथवा सेन्ड ब्याकवर्ड भन्छ। सेन्ड ब्याकवर्ड गरेँ मैले। थम्बनेललाई अलि तल ल्याउँछु म अब होइन। अब यसको कलर चाहिँ म फेरि चेन्ज गर्छु। 3 मिनट्स हुनेछ यसलाई र वाच now. Okay, watch नाउलाई थोरै हामी तल राख्छौँ। यसमा ठिक छ, अट्र्याक्टिभ अलि टाढा राखिदिनु पऱ्यो होइन। 5लाई मात्र हाइलाइट गर्ने भन्न खोजेँ है मैले, यसलाई लगाएर 5। ओके साथीहरू, थम्बनेल यसरी क्रिएट भइसकेको छ। अब हामी प्रोफेसनल थम्बनेललाई यसरी हामी प्रोफेसनल भिडियोहरूमा युज गर्न सक्छौँ। अहिले हामी भिडियो यहीँ समाप्त गर्छौँ। धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।